नमस्कार, म राजेन्द्र चौलागाई। चीनको तिब्बत हुँदै आउने भोटेकोशी नदीमा एक्कासी बाढी आउँदा रसुवा भन्सार क्षेत्र टिमुरेमा ठूलो क्षति पुगेको छ। उक्त बाढीमा 3 जना प्रहरीसहित 18 जना बेपत्ता भएका छन्, जसमा केही चिनिया नागरिक पनि रहेको बताइन्छ भने उक्त बाढीले चीन नेपाल जोड्ने मितेरी पुल समेत बगाएको छ। रसुवा भन्सार क्षेत्रमा पार्किङ गरिएका सयौं इभी गाडीहरू, कन्टेनरमा भन्सार गर्न राखिएका कैयौं सामानहरू बगाएका छन् भने सयौं मालवाहक कन्टेनरहरू डुबानमा परेको छ। भन्सारको यार्डबाट हाइड्रो पावरमा काम गर्ने मानिसहरू पनि बेपत्ता भएका छन्। भोटेकोशीमा आएको बाढीले कति क्षति गरेको छ भन्ने कुरा अहिले नै यकिन गर्न गाह्रो भएको छ। मानिसहरूको आवत जावत नै ठप्प भएको छ। मितेरी पुल नै बगाइसकेपछि वारपार गर्ने कुनै पनि बाटोहरू नभइसकेपछि मानिसहरूको आवत जावत ठप्प भइरहेको हो।